खोज्यौँ।
नमस्ते
एभ्रिवान, तपाईँलाई स्वागत छ आजको हाम्रो यो मुकबाङ भिडियोमा। अनि आज हामीसँग खानको लागि चाहिँ रहेको छ यो बन्दाकोपीसँगको अम्लेट अनि करेन्ट नुडल्स, सबैलाई थाहा छ, एन्ड अन्डा, के यसलाई के भन्छ, के
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बोइल गरेर
बोइल गरेर फ्राई गरेको अन्डा, त्यही हो, अन्डा छ। अनि साइडमा चाहिँ हामीसँग लेमन र किवी छ। अनि आज हामीसँग यति नै छ। अनि पिउनको लागि चाहिँ हामीसँग कोका कोला।
कोक।
ल, प्रयासले हालिदिनु हुनेछ कोका कोला। भयो, भयो, भयो। ओ।
त्यो मेरो त
ओके, विशेष चाहिँ आज हामीसँग अन्डा चाहिँ खतरनाक छ है, होइन? अन्डा हामीसँग लगभग 14वटा छ। सकाउँछौँ सकाउँदैन थाहा छैन, खाँदै जाऊँ होइन। तर यति त के होइन, एक्लैले सकिन्छ जस्तो देखिरहेको छु म चाहिँ, होइन? ल, स्टार्ट गरौँ।
खाएँ ल।
खै।
म चाहिँ कोकबाट फर्स्टमा खानु पऱ्यो।
म चाहिँ रामेनबाट। मलाई टाढा बस्ने जस्तो छ। हाम्रो खानेकुरा चाहिँ हल्का सेली गएको रहेछ है। यसले
साँच्चै सेली जाने?
बनाउँदै बनाउँदै जाँदाखेरि फर्स्टमा यो बनाएको, त्यस पछाडि अम्लेट अनि त्यो भुटेको।
यो अम्लेट चाहिँ ओइली छ जस्तो लाग्यो।
सक्यो त्यो।
बबाल यार।
यो अम्लेट चाहिँ हामीले ट्राई गरेको थियौँ, होइन?
First time.
First time try गरेको। फेसबुकमा बनाएको देखेर कस्तो हुन्छ थाहा छैन। कस्तो छ, कस्तो थियो?
बबाल, त्यो omelette. Oh, sorry, sorry, sorry. First bite. दामी, दामी, दामी।
आज ओइली ज्यादा होला जस्तो छ।
तर आज अङ्कलले क्या दामी बनाउनु भयो।
अङ्कलले होइन, हामी दुईजनाले बनाएको है।
उहाँले पनि बनाउनु भएको।
ओके त यार यो त।
हे प्रभु, हे प्रभु।
त्यस्तै लागिरहेको थियो आज, करेन्टले धोका दिन्छ जस्तो लागिरहेको थियो। के छैन, देख्दै हुनुहुन्छ नि होइन हामीलाई। यो त हेर्दै डर लाग्ने छ त।
डर लाग्ने भन्दा त मलाई साँच्चीकै। चाउमिन। ए, यो हावा करेन्ट गइहाल्यो है।
करेन्ट चाहिँ साँच्चै आज धोका दिएको हामीलाई। डेमा बनाउनु पर्थ्यो तर त्यस्तै भयो आज। आँखा टल्किँदैन नि। ओ, यो त खतरा आएछ। यस्तो आएको छ, यस्तो।
वाउ। अति पिरो यार।
पिरो हो? म त यता खाना चाहिँ बिर्सिदिइरहेको छु।
प्लेट लास्ट होला जस्तो लाग्यो।
प्लेट? होइन, के हो? ओ।
यो ओइली अम्लेट खानु पऱ्यो।
करेन्ट आयो।
ओ, नुन जम्मा भएको थियो।
हो ल।
के ले?
त्यो फ्राई एगले।
वाक्कै।
बाहिर यतिबाट यस्तो भएको रहेछ।
होइन, कसरी खान्छ हौ मुकबाङ गरेर?
त्यही त, नसकिने रहेछ, थाहा पाएँ मैले।
यत्रो अघि खायो त्यस्तो दिँदै बस्नु ल।
तर मैले करेन्ट त सघाउन आँटेँ।
अम्लेट डल्लै रहेछ नि त।
सघाउँछु जस्तो लाग्यो त्यो तर।
अम्लेट मैले धक्कु पास गरिदिनु न, वाक्कै लाग्यो क्या। यो।
ओ वाउ। यहाँ चाहिँ बबाल हुन्छ होला।
डिलिसियस के के भन्छ।
उयो भइराखेको बेला चाहिँ दामी हुने रहेछ कागतीले यसो भिजाएर ए अँ।
सरी।
कस्तो ओकी गयो यार यो।
मैले एक कतिवटा खाएँ नि भन्नु न।
एग फोरवटा खायो होला तिमीले, होइन? अँ। खाउ न। म चाहिँ अब चाहिँ सक्दिनँ त्यो चाहिँ।
म पनि सक्दिनँ।
होइन होला।
अब
च्यालेन्ज चाहिँ गराउनै पर्ने रहेछ त्यसको चाहिँ, अब थाहा पाएँ क्या मैले।
म चाहिँ कम्तीमा 10-15वटा त खान्छु कि जस्तो लागिरहेको थियो, नसकिने रहेछ।
मलाई पनि त्यस्तै लागिरहेको थियो यार।
के फ्राई नगर्ने सकिन्छ?
सकिँदैन। अहिले कागती हालिदियौ नि, त्यहाँदेखि लास्टै मिठो भयो यार यो।
रामेन के अर्को?
अम्लेट।
लास्ट बाइट एउटा हान्नु पऱ्यो। यो के को भन्छ, एग ललिपप अरे क्या। अब चाहिँ खायो भने चाहिँ धेरै समस्याहरू भोग्नुपर्छ। समस्या।
मलाई त हेर्नै मन छैन, फेरि चाहिँ राख्छु। अम्लेट खान्छौ?
प्लिज। 1000 रुपियाँ पैसा दिनु पनि सक्दिनँ होला अब त।
ओइ, सरी। सरी।
झन्डै सर्क्यो।
कस्तो यो कोकले यस्तो गर्छ क्या। भयो।
सरी।
आयो।
चिसोमा चिसो खाँदा ल्याप्पै चिसो लाग्यो। टाउको ठाउँ क्या।
आयो। अन्त अब खतरा तातो पानी खानुपर्छ। छ, हामीले चाहिँ खाइसक्यौँ, तर केही यो अघिदेखि नाम बिर्सिन्छु क्या।
अम्लेट, ए अम्लेट होइन, boil egg.
Boil egg, boil fry, ए बोइल फ्राई एग चाहिँ हामीले यति चाहिँ खान सकेनौँ।
Boil plus fry.
अनि अरू बाँकी चाहिँ हामीले खाइसकेका छौँ। र आजको हाम्रो मुकबाङ भिडियो चाहिँ यस्तै यस्तै रहेको थियो है। अनि तपाईँले अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ओके ल, बाई बाई।